दर्ता भएको छैन भने हेर्नुहुन्छ, त्यसलाई चाहिँ किन हेर्ने तपाईँको अधिकार छैन र?
भन्ने हो भने यहाँ थुप्रैले बोल्नु पाएको छैन यति लामो।
भानुचोकको बजार चाहिँ अब सटरमा पनि त लाउन सकिन्छ नि, होइन मेयर साहब? किन भानुचोकमै बेच्नु भने?
गाडीलाई नडिदिने हो कि बाहिरबाट आएको गाडीलाई त्यति।
अनि एउटा विशेष गरेर चाहिँ म अलिकति ट्राफिक सेक्टरको नै जोडेर छ। अब अहिले जुन ट्राफिक चेकिङहरू बसिरहेको छ, अब अहिले यहाँ यो एकदम ध्वनि प्रदूषण बाइकहरू यहाँ निकै पडाङ पुडुङ त्यो के साइलेन्सर बिगारेर पड्काएर पनि कुदाइरहेको हुन्छ। त्यतातिर पनि अब त्यसलाई पनि अलिकति राम्रै तरिकाले नियन्त्रण गर्नुपर्ने चाहिँ। र अनि अर्को कुरो कस्तो छ भने यो घरिघरि यो ट्राफिक चेकिङहरू चाहिँ कस्तो भइन्छ भने जहाँ हामी अलिकति बढी होटल व्यवसाय भएको क्षेत्रतिर चाहिँ अलिकति त्यो ट्राफिक चेकिङहरू गर्दाखेरि चाहिँ आउने कस्टमरहरूलाई पनि केही अप्ठ्यारो महसुसहरू अब चेकिङहरू भइरहेको छ भन्ने कुरा पनि गरेको हुना त्यसलाई पनि अब मध्यनजर गरेर हुन त अब ट्राफिक चेकिङहरू अब आपसी चेकिङ त गर्नु पऱ्यो, अलिकति व्यवसाय सेक्टरमा परेको हुनाले पनि अलिकति व्यवसायलाई पनि केही मार असर परेको हुनाले मैले त्यो पनि यसो ध्यान राख्छु उहाँहरूलाई त्यति।
श्रीमान नगर प्रमुखज्यू, श्रीमान प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण चाहिँ उद्योग वाणिज्य सङ्घ संसदीय उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, सशस्त्र प्रहरी सहायक वरिष्ठज्यू, उपस्थित सम्पूर्ण चाहिँ महानुभावहरूमा सर्वप्रथम मेरो हार्दिक नमस्कार। यहाँ विषय चाहिँ हामीले धेरै बेर चाहिँ छलफल गऱ्यौँ है। छलफलमा मैले चाहिँ 5-7वटा बुँदा बुँदाको रूपमा चाहिँ मैले टिपेका कुरा चाहिँ मैले यहाँहरूलाई भन्छु। एउटा यहाँको उठेको विषय यो भिसिटिएसको जाँचको बारेमा विषय उठ्यो। एउटा वान वे भयो, यसले गर्दा बजार व्यवस्थित भए समस्या आयो भन्ने कुरा उठ्यो। एउटा अनलोडको समस्याको रूपमा विषय उठ्यो। अर्को धरानको व्यापारिक हबको विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने एउटा प्रसङ्ग उठ्यो। धरानमा चाहिँ ड्राइपोर्टको निर्माण गर्नु पर्यो भन्ने कुरा उठ्यो। सोमबारे बजार यो हटिया बजारको व्यवस्थापनका कुराहरू उठे। त्यसपछि व्यापार विस्तारको लागि के के गर्नुपर्छ भन्ने अब स्टोरको ढुवानीको क्यारिङको कुराहरू चाहिँ उठ्यो। लेबरको प्रब्लम छ भन्ने एउटा प्रसङ्ग उठ्यो। यो भिसिटिएसको चेकमा चाहिँ धेरै नै समस्या छ भन्ने कुरा आए। होटल व्यवसायको समस्या आयो, यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने कुरा उठे। अनि भारतीय सवारी साधनको चेक जाँच गर्ने विषय पनि उठ्यो। सवारी साधन पार्किङको विषय पनि उठ्यो। अनि यो बाइक चाहिँ प्रदूषण चाहिँ गर्ने बाइकको चाहिँ व्यवस्थापनका विषयहरू पनि उठे। यसलाई विभिन्न सेक्टरमा म आन्तरिक राजस्व कार्यालयको तर्फबाट भन्दाखेरिमा मैले दुई तिनवटा काम चाहिँ गर्दाखेरिमा यसको सोलुसन आउन सक्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्यो। मैले पहिला कुरा के भने भने तपाईँ हामी सबैले यहाँ जति मान्छे उपस्थित छौँ, जो जसलाई जिम्मेवारी तोकिएको छ त्यहाँ ती सबै निकायका पदाधिकारीहरूले आफ्नो कर्तव्य इमान्दारपूर्वक पुरा गरिदियौँ भने अर्काले अधिकारको बारेमा प्रसङ्ग उठ्नै पर्दैन। हामीले इमान्दारपूर्वक कर्तव्य पुरा गरिदियौँ भने अर्काको अधिकार स्वतः उसले प्राप्त गरिहाल्छ। त्यो हुँदा हामी कर्तव्य पालनमा इमान्दारिता देखाइदियौँ, एउटा बाटो। अर्को यो भिसिटिएसमा हेर्ने विषय के हो भन्ने कुरा, यसको जवाफ दिने चाहिँ निकाय चाहिँ राजस्व अनुसन्धान कार्यालय इटहरी हो। यसको बारेमा सरले उहाँ नै कोर्डिनेसन गर्नु पर्यो र यसको मैले यसको जवाफ दिन मिलेन, किनभने अर्को निकायको जवाफ मैले दिँदा राम्रो हुँदैन। अरू सबै कुरामा चाहिँ जस्तै हाट बजार व्यवस्थितदेखि लिएर यी सबै कुराको व्यवस्थापन चाहिँ धरान उपमहानगरपालिकाले गर्न सक्ने विषय छन् यहाँ। अब यो पर्यटनको व्यवसायलाई पनि कस्तो देखिन्छ भने धरानमा आउँदाखेरिमा मान्छेले स्वाभाविक रूपमा चाहिँ मान्छेले सुरक्षा महसुस गर्यो भने नै मान्छे त्यहाँ गएर बस्न चाहन्छ। मान्छे जहिले पनि अवसरको मान्छे चाहिँ खोजीमा हुन्छ। आज चाहिँ धरान किन घट्दै गयो र इटहरी किन बढ्दै गयो भने मान्छेले धरानमा भन्दा इटहरीमा मान्छेले अवसर देख्यो, त्यो भएर मान्छेले धरान बस्दाखेरिमा समस्या भयो। त्यो कारणले मान्छे यहाँभन्दा 15 मिनटमा, अहिले त बाटो झन् राम्रो भइसकेपछि 15 मिनटमा इटहरी पुगिहाल्छ। अनि त्यो कारणले गर्दाखेरि मान्छे चाहिँ यहाँबाट इटहरी चाहिँ सिफ्ट भए। अब यसलाई गर्नको लागि हामीले यहाँको होटलको कुरालाई व्यवस्थापन गर्नलाई पनि धरान सुरक्षित छ भन्ने किसिमको म्यासेज चाहिँ हामीले ओभरअलमा दिन पर्यो। अब यहाँ आउने सवारी साधनको चेक जाँच पनि सुरक्षित छ भन्ने किसिमले चाहिँ यी मान्छेले अनावश्यक दुःख पाउँदैन भन्ने किसिमको चाहिँ सवारी साधनको चेक जाँचको कुरा पनि उठ्न पर्यो। र सामानको उसलाई चाहिँ कहाँ वान वे बनाउने, कहाँ टु वे बनाउने, कुन बेला चाहिँ सामान लोड अनलोडको व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले गोलमोलमा कुरा गर्नुभन्दा चाहिँ यो ट्राफिक व्यवस्थापन कार्यालय र चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ एउटा चाहिँ सेड्युल बनाएर लागू गर्यो भने यसमा धेरै समस्या आफै अटोमेटिकल्ली समस्या समाधान हुन्छन्। यसमा चाहिँ त्यो धेरै लामो छलफल गरिराख्न पर्ने र सबै निकाय चाहिँ अल्झिन पर्ने विषय चाहिँ देखिँदैन। अब हामीले जब ढुवानीलाई चाहिँ सहज बनाइदियौँ भने यहाँबाट चाहिँ सामान आउने र यहाँबाट सामान बाहिर जाने दुइटै किसिमको व्यापार चाहिँ विस्तारमा सहज हुन्छ।
जब हामीले ढुवानीलाई नै असर गरिदियौँ भने चाहिँ त्यसलाई चाहिँ मान्छेले यहाँ किन सामान किन्छ? कोही पनि मान्छेले आफूले पैसा खर्च गरेर मान्छेले दुःख पाउन चाहँदैन, त्यो मानवीय स्वभाव हो र हामीले नागरिकको अधिकारको तर्फबाट पनि हेर्नुपर्ने हुन्छ। अब यो सोमबारे बजारको कुरामा चाहिँ मैले नगरपालिकासँग श्रीमान मेयर साहबज्यूसँग मैले के अनुरोध गरेँ भने यो बजार चाहिँ स्थानीय सरकारको कार्यक्षेत्रभित्रको विषय हो। बजारलाई कसरी व्यवस्थित गर्ने, सबै चाहिँ बजारमा चाहिँ दर्ता भएर सबैले समान किसिमले व्यापार व्यवसाय गर्नु पर्यो। कोहीले दर्ता भएर गर्ने, कोहीले दर्ता नभइकन गर्दाखेरि मार्केट अनफेयर हुन्छ। हाम्रो कर्तव्य भनेको मार्केट फेयर बनाइदिने हो। मार्केटमा कसले कति कम्पिटिसन गर्न सक्छ, कसले व्यवसाय राम्रोसँग फस्टाउन सक्छ, उसको आफ्नो व्यक्तिगत सिप क्षमतामा पनि भर पर्छ। तर हामीले सरकारी निकायले दिने चाहिँ अवसर भनेको सबैलाई समान दिनु पर्यो र सबैलाई समान व्यवहार गरिदिनु पर्यो। यो हाट बजारलाई व्यवस्थित गर्ने निकाय काम चाहिँ धरान चाहिँ उपमहानगरपालिकाको कार्यक्षेत्रभित्रको विषय हो। यसमा उहाँहरूले चाहिँ आफ्नो कार्ययोजना बनाउनु होला, कति समय लाग्छ त्यसको अध्ययन पनि गर्नुहोला। फेरि मैले भन्ने बित्तिकै आजको भोलि नै सोल्युसन पनि नहोला, किनभने यो नयाँ क्षेत्रमा हामी हात हाल्दैछौँ भने त्यसले के के असर गर्छ, यहाँको वस्तुस्थिति के छ, कुन क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्नेको बारेमा चाहिँ यति गर्न सकियो भने तपाईँको बजारको एउटा बाटो सोल्युसन हुन्छ। धरानलाई सुरक्षित छ भन्ने किसिमको वातावरण चाहिँ हामीले म्यासेज दिन सकियो भने होटल व्यवसाय चाहिँ आफै चाहिँ फस्टाइहाल्छ। होटल व्यवसायमा यहाँ मान्छे बस्नुभन्दा पहिला धरानमा बस्न ठिक छ भन्ने किसिमको म्यासेज चाहिँ हामीले दिन सक्नु पर्यो। त्यसको लागि चाहिँ यो पनि यहाँको चाहिँ व्यवस्थापकीय क्षेत्रले चाहिँ काम गर्ने कुरा भयो। अब जहाँसम्म यहाँ सबै उठेका प्रश्नमा चाहिँ आन्तरिक राजस्व कार्यालयले चाहिँ हामीले कार्यक्षेत्रको विषयमा हामीले कुनै पनि हस्तक्षेप गरेका छैन। हामीले म आइसकेपछि धरानका सबै व्यवसायीलाई, उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू पनि यहीँ हुनुहुन्छ, सबैलाई हामीले यति धेरै करदाता शिक्षा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। लगभग 35वटा करदाता शिक्षा चाहिँ हामी एक वर्ष भएको छैन म आएको, 35वटा करदाता शिक्षाको उसमा हामीले गऱ्यौँ। र राज्यका नीति नियमको बारेमा पनि हामीले हरेक पटक हामी जानकारी गराएका छौँ। हामीले नगरपालिकाको चाहिँ राजस्व व्यवस्थापन महाशाखा प्रमुखज्यूसँग हामी जोइन्टली जाउँ। अब यसलाई चाहिँ व्यवसायीले थाहा नपाउँदाखेरिमा पनि दण्ड जरिमानामा पर्नुभयो। दण्ड जरिमानामा पर्दाखेरि के भयो भने कुनै पनि मान्छेले 4000 रुपियाँ तिर्न छ भन्दा उसले तुरुन्तै तिर्न सक्नुहुन्छ, तर त्यही मान्छेलाई चाहिँ 20,000 रुपियाँ पैसा तिर्न चाहिँ बाँकी भयो भन्दाखेरिमा पैसाको भोल्युम बढिसकेपछि त्यहाँबाट यत्रो पैसा के तिर्ने, अब बरु कसैलाई भने हुन्थ्यो कि के गरे हुन्थ्यो भन्दा मान्छेको त्यसो गर्दा गर्दै त्यो चाहिँ भोल्युम चाहिँ बढ्दै जान्छ। त्यो कारणले गर्दा हामी चाहिँ कर प्रशासनको विषयमा चाहिँ नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्न एकदम तयार पनि छौँ। मैले अब मेयर साहब यहीँ हुनुहुन्छ, मैले एउटा अनुरोध के पनि गरेँ भने नगरपालिकाबाट चाहिँ हाम्रोमा सेवा लिन जाने मान्छेलाई हामीले चाहिँ तपाईँले घरबाल कर तिर्नु भएको छ कि छैन भनेर हामी चाहिँ घरबाललाई माग्ने किसिमले चाहिँ हामीले तपाईँहरूलाई सहजीकरण गर्छौँ। तपाईँकोमा सेवा सुविधा लिन आउने चाहिँ हरेक मान्छेलाई चाहिँ तपाईँले चाहिँ कर चुक्ता गर्नुभएको छ कि छैन भनेर कम्तीमा सोधिदिनु भयो भने तपाईँको र हाम्रो दुइटैको चाहिँ कर चाहिँ बढ्छ। किनभने यसमा फेरि करदाताले कतिपय जानकारी नपाएर पनि नतिरिसकेको नतिरेको अवस्था हुन्छ। ए त्यहाँ जाँदाखेरि तिर्न पर्दछ र म भनेपछि एउटा म्यासेजको रूपमा चाहिँ जान्छ। अहिले अब धरान एक्सपो हुँदैछ, धरान एक्सपोमा चाहिँ हामीले चाहिँ पनि एउटा डेस्क राख्दैछौँ भनेका छौँ। उद्योग वाणिज्य सङ्घले पनि यसमा सहकार्यको लागि गरिरहनु भएको छ। हामीले एकजना कर्मचारीलाई 15 दिनलाई हामी त्यहीँ खटाइदिन्छौँ, त्यहाँ हेर्न सकिने, त्यहाँबाट पेमेन्ट गर्न सक्ने कुरालाई हामीले त्यहीँबाट चाहिँ गरिदिन्छौँ र कार्यालयमा आउनुपर्ने कुरालाई हामीले चाहिँ कार्यालयबाट पनि सहजीकरण गरेका छौँ। अब हजुर हामी सबैको उद्देश्य भनेको चाहे सङ्घीय सरकार होस् चाहे चाहिँ स्थानीय सरकार होस्, धरानको चाहिँ व्यापार व्यवसायलाई व्यवस्थित गर्ने, धरानलाई चाहिँ बस्न योग्य छ, धरान चाहिँ आउँदाखेरि यहाँ ठिक छ, सुरक्षित छ भन्ने कर्तव्य चाहिँ पुरा गर्ने हो। हामी सुरक्षा निकायका साथीहरूको काम पनि त्यही हो, हामी सब प्रशासनतर्फका मान्छेको काम पनि त्यही हो, जनप्रतिनिधिहरूको काम पनि त्यही हो। हजुर हामी सबै भएर धरानलाई चाहिँ राम्रो बनाउन सकियो भने चाहिँ आजको यो मिटिङको चाहिँ बसाइ चाहिँ राम्रो हुन्छ। नत्र हामीले एउटा निकायले अर्को निकायलाई चाहिँ आक्षेप लाउने कुरा गऱ्यौँ भने यो चाहिँ उयो आक्षेपको रूपमा मात्रै रहन्छ, यसले चाहिँ सार्थक परिणाम दिन्छ भन्ने मलाई लाग्दैन।
ए त्यही त रामाबेनमा लगाएर बोलाउनु
तर यी विषयहरूमा चाहिँ धेरै विषय चाहिँ नगरपालिकाको इनिसिएसनमा यहाँको उद्योग वाणिज्य सङ्घ र सुरक्षा निकाय तिनवटा विषयको इनिसिएसन हुँदाखेरिमा यो कुरा चाहिँ सकिन्छ। अब भिसिटिएसको बारेमा एउटा कुरा यहाँहरूले चाहिँ के कुरा चाहिँ मेरो पनि आग्रह छ भने कम्तीमा कुन कुन विषय, अब यो दर रेटको चेन्जको चेक गरेको कुरा पनि आयो, यो चाहिँ सुरक्षा निकायलाई यो अधिकार छ भन्ने मलाई लाग्दैन। दर कतिमा काटेको छ शङ्का लाग्यो भने त उसले लेखेर पठाइदिनु, उसले चाहिँ भिसिटिएसको भ्याट बिल छ, भिसिटिएस मिलेको छ भने त उसलाई पठाइदिए भइगयो त।
छैन, हाल्दैन।
हामी अर्काको कार्यक्षेत्रमा प्रवेश नगरौँ, अर्काको कार्यक्षेत्रमा प्रवेश गऱ्यौँ भने हामीले त्यसलाई व्यवस्थापन पनि गर्न सक्दैनौँ।
त्यही हाम्रो हाम्रो खातामा राख्नु पऱ्यो, हाम्रो खातामा राख्नु।
त्यसो भएर अब कसको के हो, हामीले कसैलाई पनि निकायगत रूपमा हामीले आक्षेप पनि नलगाउँ।
अनि यो पनि हाम्रो खातामा राख्नु, अनि त्यसबाट
यदि तपाईँको र हाम्रो बुझाइमा फरक छ भने हामी जुन निकायसँग सरकारको विषय हो त्यसमा बसेर हामी चाहिँ खुला रूपमा चाहिँ छलफल गरौँ।
यो व्यवस्थित चाहिँ धरानलाई व्यवस्थित गर्ने कुरामा तपाईँ हामी सबैले सक्दो चाहिँ सहयोग गरौँ भन्ने लाग्छ। मैले यति भन्दै मेरो चाहिँ भनाइ चाहिँ सकेँ। अब यहाँहरूले चाहिँ अर्को एउटा चाहिँ भिसिटिएसको बारेमा डिआरआईसँग कति मान्छेहरू बस्नुपर्ने हो उहाँहरूसँग एकचोटि चाहिँ बस्नुहोस् अनिवार्य रूपमा, ताकि भिसिटिएसमा उहाँहरूले कुन कुन लेभलसम्म हेर्ने हो र कुन लेभल चाहिँ सुरक्षा निकायले हेर्ने हो। किन अब धेरै चाहिँ यहाँको समस्या भनेको भिसिटिएसकै समस्या चाहिँ देखियो। अब एउटाको चेक गर्ने अर्काको गरेन भन्ने कुरा देखियो। अरू समस्याभन्दा पनि सामान ढुवानीमै समस्या देखिएको छ। सामान ढुवानीलाई व्यवस्थापन गर्नलाई सुरक्षा निकाय र उद्योग वाणिज्य सङ्घ, धरान उपमहानगरपालिका प्लस राजस्व अनुसन्धान कार्यालय इटहरी, यति चारवटा निकाय मात्रै बस्दाखेरिमा यसको सोलुसन हुन्छ। अब यति भन्दै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्ने चाहिँ अनुमति चाहन्छु।
धेरै धेरै धन्यवाद सर। खास गरी सोमबारे बजारको हकमा चाहिँ हामीले अहिले सबै व्यापारीहरूलाई त्यहाँ जो जो बस्नु भएको छ उहाँहरूलाई व्यवसाय दर्ता गराएर मात्रै त्यहाँ व्यापार गर्न पाउने भनेर प्रावधान राखेका छौँ र त्यो बमोजिम दर्ता गरेर व्यवसायहरू सञ्चालन भइरहेको छ। यसमा खास गरी अनुगमनको पाटो चाहिँ बजार अनुगमन शाखाले हेरिरहेको हुनाले त्यो अरू त्यहाँभन्दा धेरै चाहिँ मलाई त्यति इन्फर्मेसन छैन, तर जे होस् दर्ता भएर व्यवसाय सञ्चालन गरिरहेको म यहाँ जानकारी गराएँ।
अरू कोही कसैको केही भन्नु छ?
म अलिकति यो बजार व्यवस्थापनको विषयमा बोल्नु हजुर।
तपाईँले त थुप्रोचोटि बोलिसक्नु भयो
हामीले यहाँ तपाईँको चाहिँ कर पनि उठाउन पाएन, कर पनि आएन। अर्को त्यही चिज ल्याएर सोमबारे हाटमा बेचिदियो अथवा धरान बजारमा अथवा अन्य बजारमा बेचिदियो भने हाम्रो त यहाँ सटर भाडामा लिएर बसेको व्यापारीहरू त सस्टेनेबलै नहुने भयो। किन उसले अब अहिले पनि बोर्डरमा सायद मलाई लाग्छ इन्डियामा 1500 चामल पर्छ, त्यो चामल हाम्रो यहाँ 2400 रुपियाँ पर्छ। अब इन्डियामा 2400 पर्ने सामान हाम्रो यहाँ 3200 3300 पर्छ। दालहरू त्यस्तै नै भएको अवस्थाहरू छ, हरेक कपडाहरू त्यस्तै नै भएको कारणले त्यो चिजहरू चाहिँ त्यसरी आइदियो भने चाहिँ हाम्रो धरानको व्यवसाय धरानदेखि बाहिरको पनि व्यवसायहरू र व्यापारीहरू सबै पलायन हुन्छ कि भन्ने त्यो पनि छ। त्यसलाई पनि नगरपालिकाबाट चाहिँ तपाईँको एउटा बिल बिजक जारी गरेर हौ त्यो चिजलाई चाहिँ भिसिडिएस अनिवार्य हेरेर धरान छिर्दा अरू कुनै अन्य ठाउँमा छिर्दाखेरि चाहिँ त्यो भयो भने मलाई लाग्छ यो चिज रोकियो भने धरानको व्यापार र व्यापारीहरू सस्टेनेबल हुन्छ कि जस्तो लाग्छ। त्यो दुई शब्द भन्नुभयो, हस्, धन्यवाद।
भाइहरूले राखेको कुरा तपाईँले वास्तवमा त्यो यहाँ जुन अहिले सोमबारे हटियामा लागिरहेछ नि, त्यो इन्डियन सामान चाहिँ बढी यहाँ आइरहेछ, अनि इन्डियन मान्छेहरू चाहिँ बढी आइरहेछ।
हो।
अब धरानको पैसा चाहिँ बाहिर, विशेष गरी बाहिर गइरहेको छ। मैले म पनि गएँ अनुगमनमा अस्ति हेर्नुलाई, अनि मैले त्यो तिमीहरूको प्यान नम्बर छ भनेर पनि सबैलाई सोधेँ, छ त भन्छ, अब कहाँ छ भन्दाखेरि घरमा छ भन्छ। अनि मैले भने बुद्धि सरलाई पनि म विशेष गरेर अनुरोध गर्न चाहन्छु, हजुरहरूले दोकान राखेको ठाउँमा चाहिँ तपाईँतिर प्यान छ कि छैन भने तपाईँहरू हेर्नुहुन्छ, दर्ता भएको छैन भने हेर्नुहुन्छ, त्यसलाई चाहिँ किन हेर्नु, तपाईँको अधिकार छैन र? त्यसलाई पनि हेर्नु पऱ्यो तपाईँहरूले, प्यानमा पनि दर्ता हुनु पऱ्यो, नगरपालिका पनि दर्ता हुनु पऱ्यो। यो कुरालाई मैले हजुरलाई पटक पटक अनुरोध पनि गरेको छु। अहिले तपाईँलाई यो भिसिटिएसको कुरा, 12वटा कुरा, गाडी रोकेको कुरा, उहाँहरूलाई चाहिँ छुट हुने, हाम्रो एक पोका बोकाएर लिएको रेडिमेडको व्यवसायको सामान चाहिँ भिसिटिएस खोज्ने, यस्तो अन्याय भइरहेछ क्या सर। यो कुरामा चाहिँ तपाईँहरूले अलिकति पहल गरिदिनु पर्यो। धन्यवाद।
अलिक है, अर्को साइकल सुरु हुन्छ होला। धन्यवाद उपस्थित सबै महानुभावहरूलाई। निकै ठुलै नै भेटघाट भएको छ आज, होइन? अलिक ठुलै नै सङ्ख्यामा हामी उपस्थित छौँ। केही छैन, विभिन्न क्षेत्रबाट हुनुहुन्छ। यो अब धेरै जसो चाहिँ नि नगरपालिकाले नै ह्यान्डल गर्नुपर्ने विषयहरू देखिन्छ यहाँ, होइन? नगरपालिका भन्ने बित्तिकै अरूले जेसुकै बुझोस्, म चाहिँ स्थानीय सरकार भन्ने बुझ्छु। संविधानले भनेअनुसार तीन तहको सरकार छ, होइन? केन्द्र अथवा सङ्घ, प्रदेश र स्थानीय, र तिनैवटा सरकारका अङ्गहरू हामी यहाँ छौँ, होइन? हाम्रो को प्रति हामी जवाफदेही छौँ, कसको मातहतमा छौँ, होइन भन्ने यहाँहरूलाई अब थाहा छँदैछ। तर हामीले कोअर्डिनेट गरेर काम गर्नुपर्छ भन्छु म चाहिँ। हाम्रो कोअर्डिनेसनमा चाहिँ काम हुनु पर्यो। यता सुरक्षा, हामी, होइन, यहाँ व्यवसायीहरू सबैजना। अब हामीले कोअर्डिनेसन गरेर काम गरौँ, म चाहिँ त्यही भन्छु। तर सबैले काम गरिरहनुपर्छ, एउटै मात्रै अङ्गले चलेर धेरै हुँदैन। त्यो समन्वय गर्ने कामको पहल हामी गर्छौँ, होइन? र यहाँ थुप्रै ड्रब्याकहरू छन्। अब हामीले देख्छौँ धरानमा समस्या भन्ने देख्छौँ, समस्या अरू ठाउँमा पनि छ, अमेरिकैमा पनि छ, होइन, युके अस्ट्रेलियामा पनि छ। भनिसकेपछि धरानमा पनि समस्या छ, समस्या नभएको ठाउँ छैन धरतीमा। तर त्यो समस्यालाई चाहिँ हामीले नै समाधान गर्ने हो। फेरि हाम्रो समस्या समाधान चाहिँ इटहरीको मान्छे आएर गरिदिँदैन। त्यसले गर्दाखेरि अब समस्या त थुप्रै छन् यहाँ। अब अझै भन्ने हो भने यहाँ थुप्रैले बोल्नु पाएको छन्, यति लामो लिस्ट बन्छ 50-60वटा बुँदाको। अब तिनीहरूलाई चाहिँ समाधान चाहिँ फेरि कसले गर्ने त भन्दा तपाईँ हामीले नै गर्ने होला। कमजोरीहरू थुप्रै रहेछ त यहाँ, होइन, थुप्रै आयो। अब सोमबारे हटियाको कुरा आयो, थुप्रोचोटि आइराखेको छ, सरहरू आउनुहुन्छ घरि यति धेरै आउनुहुन्छ, चाबी बुझाउँछौँ है भन्नुहुन्छ। खोइ अब चाबी त बुझ्ने काम हाम्रो त होइन, बुझाउनुहुन्छ भने लिन्छौँ नै पनि भन्छु हाँस्दै है। अब यो सोमबारे हटियाको धेरै लामो कहानी छ। यो फर एन्ड अगेन्स्ट कुराहरू थुप्रै आइरहन्छन्। यो कहिलेदेखि सुरु गरेको, कसले गरेको भन्ने बारेमा मैले खोज्नु पनि पर्नेछ, होइन, किन कुन उद्देश्यले गरेको भन्दा मलाई जहाँसम्म लाग्छ सोमबार तपाईँहरूको व्यवसाय बन्द गर्नुहुन्छ, अनि त्यो बन्द गरेको दिन पनि केही एक्स्ट्रा बेचौँ न त भन्ने यहीँ उपस्थित हुनुभएको व्यवसायीको त होइन होला, केही अन्य त्यस्ता केही होइन एक्स्ट्रा चाहिँ गरौँ त भन्ने खालको व्यवसायीहरूको इन्ट्रेस्टबाट जन्मेको हो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ, होइन। I need to find out के भएको रहेछ, कसरी लागेको रहेछ, त्यसको अलिकति त्यो तल जरासम्मै पुग्नु पर्ने रहेछ। कति वर्ष भयो लागेको?
यो 6-7 वर्ष जति।
6-7 वर्ष भयो, होइन, लङ टाइम। म आउनु अगाडिदेखि नै पहिलाकै उदेखि लागिरहेको छ पिरियडदेखि। र त्यहाँनिर आउनेहरू चाहिँ सबै बाहिरको छन् भन्ने गुनासो यता उहाँहरूको छ। फेरि यता सोध्छु होइन यहीँ कोही पनि छ भन्छ, के हो कुन त त्यो चाहिँ, होइन। उहाँहरू सबैको दर्ता छ पनि भन्नुहुन्छ, फेरि छ दर्ता,
कतिको जे होस् दर्ता छ, 22-23 वटा कतिवटा दर्ता चाहिँ छ।
अनुगमन गरौँ यसपालि, होइन, अनुगमन गरौँ यसपालि, अनुगमन गरौँ न, छ कि छैन रहेछ, के रहेछ भन्ने चिज हेरौँ। उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि आउनु होला, होइन, सुरक्षा यही टोली यहाँ सबै यत्रो धेरै कुदिनु पर्दैन, तर जे होस् यही बडीबाट एउटा एउटा जनाको प्रतिनिधित्वमा गरौँ न त, एक दुईचोटि हेरौँ न के रहेछ त्यो चिज छ। हटिया भनेको चाहिँ वास्तवमा मलाई जहाँसम्म लाग्छ रेगुलर बजार नहुने ठाउँमा लाग्ने चिज हो त्यो, होइन। गाउँघरतिर लाग्छ क्या, पहिला हाम्रो गाउँमा बुधबार बुधबार लाग्थ्यो, बुधबारे हटिया भन्थ्यो। धरान जस्तो सहरमा हटिया लाउनु पर्ने औचित्य कतिसम्म पुष्टि हुने हो, कति नहुने हो? फेरि त्यो लामो समयदेखि हुँदै आएको भनेर परम्परा हो कि? फेरि परम्परा भने त फेरि हाम्रो परम्परा नै संविधान पनि हुन्छ नि, होइन, संस्कृति
शुक्रबार चाहिँ हो धरानको परम्परा चाहिँ, पुरानो बजारमा लाग्थ्यो।
हो। कुन त के हो त्यो फाइन्ड आउट गरौँ, होइन, समस्या सर्ट आउट गर्नुपर्छ। तर हामी जहिले पनि कुरा उठान गर्छौँ, छोडिदिन्छौँ कि यो विषयहरूमा चाहिँ। अर्को भानुचोकमै पनि लागिरहेछ त्यहाँ तल, होइन, 6 बजेपछि लगाउने भन्ने सहमति भयो होला, होइन?
सहमति पालना भएको छैन है मेयर सर,
भएको छ
त्यो भएको छैन, होइन?
भएको छैन, भएको छैन। 4 बजीदेखि लाउँछ, 3 बजी 4 बजीदेखि लाउँछ।
त्यसो भने प्रहरी पठाउने, सामान उठाएर ल्याउने, है, सहमति पालना भएको छैन भने सामान उठाएर ल्याउनुपर्छ।
त्यही भानुचोकको बजार चाहिँ अब सटरमा पनि त लाउन सकिन्छ नि होइन मेयर?
5 बजेदेखि जान मिलेन।
किन भानुचोकमै बेच्नु भने?
अब यस्तो छ, त्यो पनि सही हो, त्यो पनि सही हो, तपाईँले भनेको कुरा सही हो, सटरमा लाउन सकिन्छ। फेरि कतिले चाहिँ के भन्ने पनि रिपोर्ट आयो भने त्यो भन्ने कम्प्लेन गर्ने मान्छेहरूको सटर खाली छ, त्यसले गर्दाखेरि त्यसले के अरे भेस्टेड इन्ट्रेस्ट राखेर बोल्यो भन्ने रिपोर्टिङमा आइपुग्छ क्या म कहाँ,
त्यो ठाउँलाई चाहिँ तपाईँको साइड खोज्ने र लाउनेले पनि चौका पनि लागिन्छ।
होइन? उसको सटरहरू छ त्यहाँनिर 15-16 सटर छ, उसले त्यही प्रयोजनको लागि त्यहाँ बनाएको, अब त्यो चलेन, त्यसले गर्दाखेरि त्यो बजारलाई डिसमिस गराएर त्यहाँ सेटल गराउनु पा त भन्ने भेस्टेड इन्ट्रेस्टले चाहिँ त्यहाँ आवाज उठाएको हो भन्ने कुरा पनि जनप्रतिनिधिहरूबाट नै म कहाँ आइपुग्छ, जनताको प्रतिनिधिबाटै के मै जस्तो।
20-50।
अनि त्यो पनि मैले फाइन्ड आउट गर्नुपर्ने भयो।
त्यो चिज छ। अब भानुचौकैमा रातिको बजार पनि लगाउने भनेर एकचोटि कुरा मैले गरेकै हो होइन, लगाउँ न, म त रात नपरे पनि हुन्थ्यो भन्ने खालको मान्छे हो होइन। बगरकोटमा चाहिँ 1 बजीसम्म रक्सी खाँदा हुने, भानुचोकमा 8 बजीसम्म सपिङ गर्नु नपाउने त होइन। हामीले अलिकति अपडेट पनि गर्नुपर्छ। अस्ति म युके गएको 3 बजीतिर मान्छे त के अरे कुदिन्छ, यत्तिकै कुदिन्छ है, बर्गर पो खाइन्छ, पिज्जा खाइन्छ, छक्क पर्छ, सुत्दैन र त्यहाँ। हामी चाहिँ एकछिन बेलुका भयो भने अब सुत्ने बेला भयो भनिहालिन्छ। अलिकति
नमस्कार नमस्कार नमस्कार।
विकासको प्रतिस्पर्धा हो, आधुनिकताको प्रतिस्पर्धा भन्छ, के के को प्रतिस्पर्धा भन्छ, त्यो अनुसार हामीले पनि अलिअलि जानुपर्छ कि भन्ने उसमा मैले तपाईँलाई भनेकै हो, त्यो बनाउनुपर्छ होइन।
हजुर, ठिकै छ, भन्नु न। हजुर
असुरक्षाको अनुभूति भन्छ होइन, वास्तवमा यो चाहिँ कस्तो जस्तो मलाई लाग्छ भने चाहिँ सबैको जिम्मेवारी हो।
हजुर
प्रहरीले मात्रै सुरक्षाको ग्यारेन्टी लिन सक्दैन, नगरपालिकाले मात्रै लिन सक्दैन होइन, हामी सबैले लिने हो नि।
हजुर हो हजुर
हामी व्यक्ति व्यक्तिबाट चाहिँ तपाईँको परिवार परिवार, घर घरबाट होइन, टोल टोलबाट जिम्मेवार भयौँ भने अपराध घट्दै घट्दैन नि।
हस् हस् ल
त्यसले गर्दाखेरि त्यो लेभलमा हामीले एउटा सोसल क्याम्पेनिङ लैजाउँ न, जहाँ पनि सीसीटीभी क्यामेरा झुन्डाउनुपर्छ भन्ने माग आउँछ पब्लिकको, थामी नसक्नु होइन, थोरै बजेट हुन्छ हाम्रो। त्यो सीसीटीभी क्यामेराले हेर्ने हो र होइन, हुन त हेर्छ, त्यो पनि प्रविधिको प्रयोग त हो, तर सबैतिर सीसीटीभी क्यामेरा लगाउँदाखेरि मात्रै तपाईँको चाहिँ बदमासी रोकिने त होइन। कहाँ छ त बदमासी चाहिँ खासमा होइन, कहाँबाट चाहिँ बदमासी चाहिँ आइरहेछ त, कहाँ छ त त्यो भन्दा त त्यो त हाम्रै जीवनमा होइन, हाम्रै चाहिँ तपाईँको समाजभित्र रहेको कुमान्यताहरू विकृतिहरूबाट चाहिँ आइरहेको छ। त्यसलाई हिट गर्नका लागि सामाजिक क्याम्पेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यतातिर जाउँ।
हेरेर जाउँ त, बस्दै गर न एकछिन,
अब मेजर कम्प्लेन चाहिँ यहाँ के आयो भने होइन, यो चेकपोस्टहरूमा प्रहरीले आवश्यकताभन्दा धेरै हामीलाई चेक गर्छ, त्यसले गर्दाखेरि व्यापारीहरू धरान आउन मान्दैन भन्ने खालको कुरा हो होइन त, हो।
एकछिन बस।
हस् त हस्, त्यस्तै।
अब त्यो चाहिँ प्रहरीको कस्तो प्रोटोकल हो त त्यो चाहिँ फेरि होइन, धरानको नाकामा चाहिँ धेरै चेक गर्नुपर्ने, विराटनगरमा चेक नगर्दा हुने, इटहरीमा चेक नगर्दा हुने भन्ने कुराले चाहिँ यो प्रोटोकल चाहिँ के हो होइन, एकचोटि सुरक्षाकर्मी साथीहरूबाट नै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ। अब तर फेरि सुरक्षाको चेकिङ गर्ने उसको होइन ड्युटीलाई चाहिँ हामीले फेरि हामीले के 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 भनेर दखलन्दाजी दिनु त्यति मुनासिब पनि नहोला जस्तो पनि लाग्छ। यो के हो होइन, यो विषयमा चाहिँ नि हामीले छलफल गर्नुपर्छ। अब मजदुरको ज्याला धेरै छ भन्ने पनि आयो, यो अब पहिलादेखि सुन्दैछु, के भएर चाहिँ धेरै छ त धरानमा चाहिँ
धरानमा मजदुरहरू छैनन्,
मजदुर छ?
मजदुरको ज्याला
एकदमै कमी छ।
त्यही भएर मैले तपाईँको चाहिँ नि धुलै धुलो काम गरेँ हो, प्रमुखले नै धुलै धुलो काम गर्छ भने अरूले पनि गरौँ हो भन्दाखेरि यो चाहिँ सुकिलो मुकिलो भएर हिँड्ने संस्कृतिले गर्दा हो नि त यस्तो भयो होइन।
झुन्डेर आउने छ कि छैन अहिले?
सबै मान्छे हाकिम होइन, अनि धुलोमा लुटपोटिने को, माटोमा चाहिँ नि अन्न रोप्ने को भनेर मैले गीत बनाउँछु नि, त्यही हो, कोही छैन होइन, सबै हामी हाकिमै हाकिम, सबै शिक्षित, अ ह गर्ने, कलम भिरेर हिँड्ने होइन। सफा चाहिँ कसले गर्ने सडक, कसले खन्ने त बाटो? यो चाहिँ के भएर हो, यो खासमा के भएर, यो फाइन्ड आउट गरौँ यो है। ए खगेन्द्र के अरे खगेनजी, ल यो पत्ता लगाउनुहोस् है तपाईँले, किन चाहिँ हाम्रो चाहिँ यस्तो छ त, कि सिन्डिकेट हो कि?
सबै व्यापारी सबै यहाँ हुनुहुन्छ, उद्योगी व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ नि त। तिन कुनेमा चाहिँ मजदुरहरूको चाहिँ सङ्गठन बसेको हुन्छ, त्यो सामान आउँदाखेरि गाडी सँगसँगै चढेर आउने समस्या भन्ने गर्नुभएको छ, हो कि होइन? उहाँहरूलाई थाहा छ। अर्को नयाँ कुरा अर्को आयो, मजदुरको समस्या भन्ने कुरा आयो। यदि त्यो हो भने त फेरि त्यो त राम्रो पक्ष आयो। त्यो कुरा पनि के हो चाहिँ फाइन्डिङ गर्नुपर्ने हुन्छ।
ल यो पत्ता लगाएर ल्याउँ होइन, अनुसन्धान पनि गर्ने बेला भयो। अब वान वेले गर्दाखेरि हाम्रो होलसेल सुक्यो भनेर पनि हाम्रो चाहिँ नि उद्योग वाणिज्य सङ्घको सरहरूले भनिराख्नु भएको छ। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन होइन। किन लाग्दैन भने यसरी घुमेर चाहिँ जाने हो नि त, उँधो फर्काएर राखौँ न गइहाल्छ नि। त्यो वान वे पनि हामीले दुःखले गरे हो, सुखले गरे त कोही। त्यो भानुचोकदेखि छाताचोकसम्म आउनको लागि कहिलेकाहीँ 40 मिनट लाग्थ्यो कि पहिला, किनभने यताबाट पनि जाँदै गरेको, बिचमा फेरि ट्रक गडेर अनलोड गर्दै गरेको, उँधोबाट पनि आउँदै गरेको, अनि त्यो फेरि अलिकति बाइक पनि पार्किङ गर्नुपर्ने होइन, कता कता त्यो टेम्पो र सफारी गर्दाखेरि चाहिँ त्यो एकदम धेरै क्राउडेड भएर यो चाहिँ हामीले वान वे गरेका छौँ। र वान वे गरिसकेपछि जे ट्राफिक फ्लोमा स्मुथनेस आएको छ होइन, त्यसले चाहिँ कहिलेकाहीँ तपाईँ हामीले अपरझट पर्दाखेरि हुन्छ होला, के अरे सजिलो हुन्छ होला भनेर पनि हामीले चाहिँ नि गरेका छ। र त्यो पुरानो बजारमा होलसेलहरू रहेछ, नयाँ बजारमा चाहिँ सोरुमहरू रहेछ जस्तो लाग्यो होइन, टाइपको।
हो हो,
त्यसो भने उँधो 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 फर्काएर राखौँ नि त, उँधो फर्काएर राखौँ, लोड लगाएर एकचोटि यसो घुमाएर लैजाउँ, त्यही 5 रुपियाँको डिजेलको कुरा न होला
झमेला हुन्छ नि सर।
है। त्यसले गर्दाखेरि अब यो चाहिँ मलाई खासै समस्या जस्तो लागेन। अर्को ढकपल्ला दिएरै राखौँ बरु, त्यहाँ के अरे उ गरेको छ फुटपाथमा सबै बेचिहाल्छ, हामीले के बेच्ने भनेर भानु सब्जीबाट अस्ति पनि म्यामको कम्प्लेन आएको छ, त्यो हेऱ्यो।
हामी जान्छौँ।
त्यहाँ गएर हेर्ने, एक्सन अलिक कडा खालको लिनुपर्छ है, त्यो सामानहरू ल्याइहाल्नुपर्छ, सामान ल्याउने अनि यहीँ राख्ने होइन, त्यो खालको गर्नुपर्छ। र त्यसलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ, त्यो ठुलो कुरो होइन। अर्को गोडाउन निर्माण गरौँ भन्ने पनि आयो यहाँहरूको सल्लाह होइन, अस्तिदेखि हाम्रो चाहिँ यता सरहरूसँग गोपालसँग त कुरा पनि भइरहेको छ। हुन्छ, म के अरे यसो हेर्दैछु कता कता हुन्छ त्यहाँ, तर निर्माण चाहिँ तपाईँहरूले नै गर्नुहुन्छ होला होइन, स्पेस हामी देखाउँछौँ, निर्माण त तपाईँहरूले गर्नुहुन्छ
नगरपालिकाले गर्नु सर त्यो सर, भाडा नगरपालिकाले तिर्ने सर।
हो। अब कति थोक बनाउने, बाटोको ड्रेन बनाउने तपाईँको चाहिँ पैसा नभएर यहाँ कस्तो भइराखेको हुन्छ।
त्यो त
मेयर साहब, त्यसमा इन्कम सोर्स पनि हुन्छ
ठिक छ, ठिक छ, मैले
इन्कम न
नगरपालिकालाई।
बुझेँ, बनाउनु सके त इन्कम सोर्स
राम्रो राम्रो इन्कम सोर्स हो।
ठिकै छ, यो पनि हामी हेर्छौँ होइन, गर्नुपर्छ। अर्को धरान हब हुन सकेन भन्ने गुनासो छ होइन, त्यो धेरै पहिलादेखि आइराखेको छ। यसको दुई चारवटा कारण जस्तो मलाई चाहिँ लागेको छ। एउटा कुरा पहिला बाटोको विस्तार थिएन होइन, मुस्किलले हिलेसम्म बाटो जान्थ्यो, यस्तो थियो। अहिले गाडीले माथि नै पुर्याइदिने भएको कारणले पनि त्यो भएको होला। अर्को कुरा चाहिँ यदि त्यो त हो, फेरि इटहरीबाट चाहिँ किन छ त भन्ने प्रश्न छ त्यहाँ होइन। त्यसमा चाहिँ अलिकति विस्तार हुने ठाउँहरू पनि हाम्रो चाहिँ अलिकति साँघुरो भएर जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अब सार्वजनिक जग्गाहरू सबै अब इन्क्रोचमेन्ट भइगयो होइन, अतिक्रमण भइगए, बस्तीहरू बसिसके, अब उँधो जङ्गल छुने कुरो पनि भएन। अब कहाँनिर चाहिँ हामीले के गर्ने भन्ने चिज,
समस्या चाहिँ गोदामै हो सर, सबैभन्दा ठुलो।
गोदामको लागि स्पेस दियो भने यो हुन्छ।
धेरै हुन्छ सर।
अनि ट्रक सङ्घको पनि कुरा गर्नुभयो अघि, ट्रक सङ्घ चाहिँ के अरे प्रालीमा दर्ता हुनुपर्ने भएको कारणले विघटन भएको हो कि ट्रक सँगै सर्यो?
त्यो होइन, आपसी द्वन्द्वले गर्दा फ्र्याक्सन भयो। कोशी पहाडी पहिले एउटै सङ्घ थियो क्या, अनि त्यो अलिकति त्यो उनीहरू फ्र्याक्सन आयो, फ्र्याक्सन भएर व्यवसायी फ्र्याक्सन भयो भनौँ न।
ए ए ए
अनि यहाँ विद्युत प्राधिकरणनेरि घर जग्गा छ, अझै पनि छ, अब त्यो छ।
थियो, मैले पनि थाहा छ।
अनि माथि त्यो धर्मकाटा के के बनाइरहेको छ। उहाँहरू चाहिँ त्यही आन्तरिक समस्याको कारणले चाहिँ त्यति राम्ररी सङ्गठित हुन सक्नु भएन। उता अरू अन्ततिर ढुवानी सङ्घहरू गठन भए।
ठिक छ, यो विषयमा यो गोडाउन बनाउने र यसलाई चाहिँ कसरी प्रमोट गर्ने होइन व्यवसायलाई भन्ने बारेमा अलिकति अब यो सर्फेसमा बसेर हुँदैन, निकै डेप्थमै जानुपर्छ जस्तो लाग्छ। त्यसको बारेमा फेरि अर्को चरणको हामीले छलफल गरौँला। र यी कुराहरू यहाँहरूले उठाउनु भएको छ र यसमा यो सोमबारे हटियाको कहानी होइन, डिटेलमा बुझ्छु म, अनि के गर्ने पर्ने हो त्यहाँ होइन, करेक्सन गरौँ। त्यो हटिया लगाइरहनै पर्ने भन्ने औचित्य होइन कति पुष्टि हुने भयो, त्यो वडा कार्यालयको पहल कदमी रहेछ भन्ने मैले बुझेको छु होइन। वडाबाट 12 नम्बर वडाबाट सुरु भएको रहेछ होइन। अहिले लाग्दै गरेको चाहिँ कुन इलाका?
होइन, 12 नम्बरमै हो। त्यो वडाले त व्यवस्थापन गरेको सर, सजिलो गरेको होइन।
12 नम्बर।
पहिले चाहिँ यो सुरुवात भानुचोकमा अव्यवस्थित रूपमा भयो। भानुचोकमा चाहिँ त्यो सोमबार बन्द हुने, यो सबै पेटीभरि चाहिँ सामान असरल्ल चाहिँ फिजाएर बिक्री गर्न थाल्यो। अनि त्यसपछि नगर प्रहरी लगाएर चाहिँ हामीले यो रिजालको जग्गामा चाहिँ पछाडि त्यहाँ चाहिँ पर्साङ त्यो त्यहाँ 1-1.5 वर्ष त्यहाँ चल्यो।
ए
त्यहाँबाट पनि त्यहाँ पनि प्लटिङ सल्टिङ भएर के के भएर जग्गा बिक्री भयो। अनि अब त्यहाँ व्यवस्थापन गर्ने मान्छेहरू अलिअलि थिए, उनीहरूले जग्गा खोज्दै जाँदा उतापट्टि भेटेर उता व्यवस्थापन गरेको हो।
ठिक छ, अहिलेको साइकलमा यति भयो। अब केही अरू पनि यहाँको छ भने
म थोरै बोलिहाल्छु, सरी, म खासै म बोल्नु पर्दैन होला जस्तो लागिरहेको थियो।
बोल्छ, बोल्नु हजुर। आफ्नो परिचय सहित बोल्दाखेरि राम्रो हुन्थ्यो कि सर?
अनि हुन्छ, म नमस्ते सबैजनालाई, म दीपक थलङ सुब्बा, म चाहिँ होटल व्यवसायी। अनि म व्यवसायी भएकोले गर्दाखेरि अलिक पर्यटनसँग जोडेकोले गर्दाखेरि थोरै बोल्नुपर्ने अवस्था देखेँ कि त्यो पनि बोल्दा बोल्दै अरू बोल्दाखेरि चाहिँ त्यो सम्झेँ। जुन एउटा के चाहिँ समस्या देखियो भन्दाखेरि, जस्तै भारतीय नम्बर प्लेटको गाडीहरू आउँदाखेरि अथवा धरानदेखि बाहिरबाट आएको गाडीहरूको कुराहरू गर्दाखेरि जुन आएको पाहुना जुन गाडी आउँछ त्यो चाहिँ हाम्रो पाहुना आइरहेको हुन्छ धरानमा होइन। उहाँहरूको गाडीलाई चाहिँ जस्तै धरानमा छिर्दा छिर्दै एउटा पटके थियो, अब अहिले के छ मलाई थाहा छैन होइन, पटकेले दुःख दिन्थ्यो। अनि यहाँबाट जस्ट अब अहिले पनि यहाँ स्टिल छ कि भेडारमा एउटा पटके छ, यहाँनिर त्यो पटके चाहिँ त्यो पटके जहाँ राखेको छ त्यो धरानमा पर्छ। मलाई पनि यो थाहा थिएन कि लास्ट इयर एकचोटि कुरा हुँदाखेरि मेरो साथी जानुभएको छ, त्यो कुरा हुँदाखेरि चाहिँ एक खालको भेडारमा धरान कहाँसम्म पर्छ भन्दाखेरि चाहिँ भेडारको मूर्तिसम्म, त्यो इमानसिंह चेम्जोङको मूर्तिसम्म भेडार पर्छ, के अरे धरान पर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ उठ्यो भनौँ न। अब हामी जतिको अहिलेको जेनेरेसनलाई थाहा थिएन कि भेडार त्यो इमानसिंह चेम्जोङसम्म चाहिँ धरान पर्छ भनेर। अनि हामीलाई चाहिँ यस्तो लाग्यो कि जस्तै म अहिले भेडारमै व्यवसाय त गर्छु, मेरो भेडारमा होटलै छ होइन, तर अब हामी धरानमै हुर्केर अब गएको हुनाले हामीलाई एक खालको त्यो खुसीको कुरा, भेडाटार त अनि आधीभन्दा पनि बढी त धरानमै पर्दो रहेछ, वास्तवमा त धरान नै रहेछ त भेडाटार त भन्ने खालको फिल चाहिँ भयो होइन।
धरान 4 हो।
हजुर, अनि त्यहाँनिर अहिले त वर्षै पछि पहिलादेखि नै कन्टिन्यू लागिरहेको ठेक्का हो, जुन ठेक्का पटक्कै ठेक्का चाहिँ ठ्याक्कै कहाँ त्यो पुर्जी उठाउँछ भन्दाखेरि यता ठ्याक्कै इन्ट्री हुँदा हुँदै गेटमा उठाउँछ, त्यो गेट चाहिँ अहिले बुझ्दाखेरि चाहिँ धरान रहेछ क्या। अनि यो विषय चाहिँ अब नगरपालिकालाई पनि त्यति जानकारी नभएको हुनु पनि सक्छ। यदि यहाँबाट जाने पाहुना भेडारै जान्छ भने पनि हाम्रो धरान क्षेत्रैबाट पनि एक खालको उनीहरूलाई डिस्टर्ब भइरहेछ। त्यहाँनिर कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ एकदमै हाम्रो युवा साथीहरू हुनुहुन्छ होइन, यो भाइहरू हुनुहुन्छ, उहाँले डाइरेक्ट मुखै छाडिदिने, डाइरेक्ट ए भेले भनिदिने, अनि कुट्नै खोज्ने, कतिलाई चाहिँ कुटी पनि सकेको छ होइन। त्यो खालको प्रवृत्ति गर्दा पनि हाम्रो एरियामा बाहिरबाट आउने पाहुनाहरू चाहिँ कमी भएको एउटा केस चाहिँ हो यो। यही कुराले गर्दा पनि थोरै बोल्नुपर्ने अवस्था देखेर बोलेको हो। हाम्रो यहाँबाट जाँदा चाहिँ जस्तै तिनकुनेको एउटा समस्या आयो होइन, चेकिङमा अलिकति स्ट्रिक्ट गर्दाखेरि होइन आउने पाहुनाहरूलाई पनि डिस्टर्ब भएको जस्तो फिल भएको कुरा उठ्यो। त्यो सँगसँगै धरान पटेर जाँदा फेरि भेटा नपुगी त्यहीँनिर फेरि एक खालको डिस्टर्ब हुँदाखेरि हामी होटल व्यवसाय गर्दै आएको मान्छेलाई त स्वत मार्ग पऱ्यो जस्तो लाग्छ क्या यो कुराले गर्दाखेरि चाहिँ। अनि यो विषयलाई चाहिँ यसको सम्झाउनुपर्छ जस्तो लागेर बोलेको हुन्छ। Thank you, यो मेरो कुरा।
कन्ट्री हेरौँ, अरूतिर हेरौँ, तपाईँले भारतमा हेरौँ, बजारहरू रातभरि पनि खुलिरहेको हुन्छ, विशेष गरी होटल व्यवसायहरू। र धरानमा हामी पर्यटनको सहर भनेर भन्छौँ, तर पर्यटन आउनलाई त समय त त्यो कमसेकम 11 बजीसम्म चाहिँ खुल्ने वातावरण बनाइदिनुको निम्ति चाहिँ मैले हजुरलाई विशेष अनुरोध गरेँ।
इलाका प्रहरीलाई भयो।
कमसेकम 11 बजीसम्म खुल्यो भने बजार पनि, अहिले बजार पनि तपाईँलाई 10 बजीसम्म बजार खुलोस्, होटल चाहिँ 11 बजीसम्म खोल्ने खालको त्यो वातावरण चाहिँ बनाइदिनुको लागि म हजुरलाई अनुरोध गरेँ। अर्को कुरा के भन्न चाहन्छु भने नगर प्रहरी ज्यूहरूले पनि अब 9 बजे पछाडि बजार बन्द गर, बन्द गर, बन्द गर भन्दै हिँड्नुहुन्छ। त्यसरी हिँड्नु आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन होइन।
बजार आफै आवश्यक अनुसार आफै बन्द गर्छ। सुरक्षा दिने काम त राति हो नि त, दिउँसोभन्दा पनि राति सुरक्षा दिनुपर्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ अलिकति ध्यान पुऱ्याइदिनुपर्छ कि भन्नुको निम्ति पनि म यहाँ हार्दिक अनुरोध गर्छु। हाम्रो जनपद प्रहरी को आउनुभएको छ
बाथरुम जानुभयो?
यो कुरामा?
होइन, हुनुहुन्छ, बाथरुम जानुभयो।
हजुर, यो कुरामा चाहिँ अलिकति नजर पुगोस् भन्नुको निम्ति मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, मेयर साहब उहाँको अलिकति खास गरी भिजिटिङको लागि आउने गाडीहरूलाई हामीले शुल्क कुनै पनि लिएका छैनौँ। यही पर्यटन मैत्री व्यवहार गर्ने भनेर 2075 साउन 1 गतेदेखि इन्डियन गाडी अथवा नेपालकै पनि भ्रमणमा आउने गाडीहरू कुनैलाई पनि हामीले ट्याक्स लिएका छैनौँ। त्यो भेटार वास्तवमा हाम्रो स्वागत धरान सिमाना सुरु अथवा धरानमा चाहिँ स्वागत छ भनेर हामीले जुन त्यो उता राजारानी जाने बाटोको कुलो थियो त्यो पहिले हामीले त्यहाँ राखेका थियौँ। अहिले बोर्ड छ कि छैन? अहिले चाहिँ अब ओह्रासम्म ल्याएर साउरीगढी गाउँपालिकाले गेट पनि बनाएको छ, स्वागत छ भनेर, सीमा प्रारम्भ भनेर सबै कुराहरू लेखेको छ, त्यो ओलाएको छ र हाम्रो सिमाना पर हो भन्ने हामीलाई थाहा छ। हामीले पहिले धरानमा स्वागत छ भनेर चाहिँ त्यो मूर्तिभन्दा अझै परतिरपट्टि त्यो राजारानी जानेको जुन छ त्यो टर्निङमा राखेका थियौँ। मैले यति जानकारी गराएँ। त्यो चाहिँ प्रशासनले समन्वय गरेर अनि त्यो हामीले पटक पटक पत्रचार पनि गऱ्यौँ साउरीगढी गाउँपालिकालाई, त्यहाँबाट चाहिँ हटाइदिनुहोस्, हाम्रो क्षेत्र नराखिदिनु भनेर। त्यो कर सङ्कलन केन्द्र त्यो उसमै पहिलो घरमै छ, सुरुवात गर्नेमा जुन के अरे जिप लाइन चढ्ने घर छ हो त्यहाँ छ, त्यहाँ भन्यौँ। तर भन्दा पनि अब हाम्रो त्यति धेरै ऊ भएन। अब एक्सेसको हिसाबले हामी टाढा हुने, त्यसैले यो व्यवस्थापन गर्न सकिएको छैन। अब उहाँहरूले सबै सीमा प्रारम्भ, सबै स्वागत गेट वरै ओल्ला छेउमा राख्नुभएको छ र आफ्नै साउरीगढी हो भन्न थालिसक्नु भएको अवस्था छ अहिले।
यो हाम्रो व्यापारीहरू डबल मारमा परेको हुनाले चाहिँ घरबाल कर व्यापारीले तिर्नुपर्ने, भाडा व्यापारीले तिर्नुपर्ने, अनि सबै व्यापारीले तिर्नुपर्ने भएकोले चाहिँ यो घरबाल कर चाहिँ घरवालाले तिराउने चाहिँ हामीले नियम बनाउन सकिन्छ कि सकिँदैन मेयर साहब? तिर्नुहुन्छ होइन, अनि कति चाहिँ व्यापारीहरूलाई तिराउनुहुन्छ। यो व्यापारीहरू एकदम मारमा परिरहेछ। यो चाहिँ अब त्यहाँको सिस्टम एकदम अनि बिग्रिरहेछ क्या। घरवाला कसैले आफै तिर्दिने, कोही चाहिँ अब व्यापारीलाई तिराउने। यसको लागि चाहिँ अब अलिकति केही
घरवालाले नै तिर्ने भनेर स्पष्ट तपाईँलाई ऐनमा उल्लेख गरेको छ होइन, घरवालासँगै लिनुपर्ने हो, तर हाम्रो व्यापारीसँग यहाँ लिइरहेको छ। यो कुरा चाहिँ उहाँले भनेको जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि घरवालासँग चाहिँ लिनु पर्यो, व्यापारीसँग लिनु भएन भन्ने कुरा हजुरलाई अनुरोध।
किन व्यापारीले चाहिँ के अरे घरवालाले चाहिँ दिनुपर्ने त? हामीले भने जस्तो होइन एग्रिमेन्टको कुरा।
सरलाई म यो कुरा एउटा घरबाल सम्बन्धमा यो चाहिँ अलिकति अब अहिले हिजो आन्तरिक राजस्व कार्यालय उठाउँदाखेरिको समयमा त्यो अलिकति तालमेल मिल्दैन थियो होला। अब चाहिँ तालमेल कसरी मिल्न सक्छ भने एउटा धरान नगरपालिका, धरान उपमहानगरपालिकाले 20वटा वार्डमा एउटा चाहिँ एग्रिमेन्ट कपी नगरपालिकाले आफै बनाउनु पर्यो। जसले घरबाल व्यवसाय कर दर्ता गर्न आउँछ भने त्यो एग्रिमेन्ट चाहिँ नगरपालिका वडा समितिबाट गर्नु पर्यो र घरवालाले नै घरवालाले तिर्ने सम्झौता गरेर त्यो राख्ने सिस्टम भयो भने यो समस्या समाधान तुरुन्तै हुन्छ। यो कुनै ठुलो कुरो छैन। यो सम्झौता कपी चाहिँ नगरपालिकाले बनाउनु पर्यो, एउटा त्यो राखेर चाहिँ। तर यो सम्झौता बाटा बाटामा बनाएको घर चाहिँ बनाएर घरवालाले यदि व्यवसायले तिर्ने हो भने त्यो चाहिँ व्यवसाय दर्तै गर्नु भएन, तर त्यो घरवालाले तिर्ने व्यवस्था गर्यो भने यो लागू हुन्छ सर, कुनै समस्या छैन यो कुरा।
धरान नगरपालिकाबाट पहिला चाहिँ सरसफाइ गर्दाखेरि पनि एकदम क्लियर कट बाटोतिर पनि झाडु साडु लगाएर ट्र्याक्टर मरसर गरेर ट्र्याक्टरले उठाएर लाने। यो अहिले चाहिँ किन यो अलिकति बडाल कुडाल राम्रो हुँदैन कि के हो? अब घरिघरि हामीले पनि यसो अब सरसफाइ गरेर यसो एक ठाउँ राखिँदाखेरि त्यो फोहोर त्यतिको पनि भइरहेको हुन्छ। त्यो सरसफाइ पनि अलिकति ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। पहिला चाहिँ मजाले झाडु लगाएर सर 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 बिहान झाडु लगाइन्थ्यो, अहिले त्यो झाडु पनि अलिकति अल्छी तरिकाले लगाएको जस्तै देखिन्छ। एकातिर ख्याराङ ख्याराङ बढाल्छ अनि अर्कोतिर छोडेर लुइँ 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 हिँड्छ, फेरि अर्को झाडु ख्याराङ ख्याराङ गरेको मात्रै देखिन्छ। मैले यो बिहान थुप्रैचोटि पनि देखेको छु, मैले तपाईँहरूले के गरेर लाउनु भएको भन्दाखेरि होइन हाम्रो त यस्तै हो भन्छ। अब त्यसलाई पनि अलिकति मध्यनजर ध्यान।
ट्राफिकसँग सम्बन्धित यो कागजपत्रहरू ट्राफिक। अर्को अब उहाँले चाहिँ वान वे गरेको छ, वान वे हामीले कार्यान्वयन गर्नुपर्छ।
कता कता है, कता कतासम्म खोलेछ, कुन कुन गल्ली गढा छ यहाँ भन मलाई।
त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदमै राम्रो ट्राफिक फ्लो भएको छ। त्यो चाहिँ ब्रेक भयो भने धेरै मान्छेहरू लागि पनि परेका छन्, धेरै मान्छेहरूले चाहिँ छलफल हामी कहाँ आएर पनि अब हाम्रो यहीँ भानुचौकबाट चाहिँ माछा भौडी जाने टु वे बनाउनुपर्छ भन्ने लागेको छ।
मङ्गलबारेदेखि स्वस्तिका, स्वस्तिकादेखि माथि है सबै कता कता।
यदि त्यो भयो भने ट्राफिक एकदमै अस्तव्यस्त हुने हो, त्यो हामीले पनि हेरिसकेका छौँ। त्यो चाहिँ गर्नु हुँदैन नै भन्ने मैले सल्लाह दिन्छु। अर्को कुरा, सामान झार्दाखेरि हामीले पिक आवरमा सामान झार्ने काम गऱ्यौँ भने त्यहाँ झन् जामको समस्या आउँछ। त्यही भएर एउटा व्यवहारिक हिसाबले पनि जाम नभएको बेलामा हामीले त्यसलाई लखेट्दैन, छिटो छिटो झारेर जान दिन्छौँ होइन। अरू बेलामा जसरी अब मेन पिक आवरमा चाहिँ नझारिदिनु होला सरहरूलाई चाहिँ मेरो अरू दिउँसोतिर खाली भएको बेलामा झार्दा केही फरक परेन। मेन बिहान 9 देखि 11 बजे र बेलुकी 3 देखि 5 बजीको बिचमा चाहिँ त्यतातिर सामान झार्ने गऱ्यो भने झन् जामको समस्या आउँछ। अर्को एउटा इन्डियन गाडी चेकिङको सम्बन्धमा हामीले राम्रो व्यवहार गरेका छौँ। इन्डियन गाडीहरूलाई चाहिँ राम्रो व्यवहार गर्नुपर्छ भनेर हामीलाई केन्द्रबाटै पटक पटक आदेश निर्देशन पनि भएको छन्। कुनै बेला के हुन्छ भने हामीले इन्डियन गाडीलाई मात्र चेक गर्नुपर्ने हुन्छ क्या। जसरी अब इन्डियन गाडीले घटना घटाएर तल भाग्दै आयो भन्ने खबर आउँछ, त्यो बेलामा चाहिँ हामीले इन्डियन गाडीहरू मात्र यहाँ रोकेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यो बेलामा अलिकति इन्डियन गाडीलाई मार पऱ्यो हो कि भन्ने होला। अर्को अब ट्राफिक चेकिङले गर्दाखेरि अलिकति उहाँहरूको चाहिँ व्यापार घट्यो भन्ने उहाँले चाहिँ पटक पटक मलाई पनि गुनासो गर्नुभएको थियो। यो सम्बन्धमा के हुन्छ भने जहाँ चाहिँ धेरै मापसे गरेर दुर्घटना घटाउने सम्भावना हुन्छ हामीले त्यही ठाउँमा ट्राफिक राख्ने हो। यो चाहिँ मैले स्पष्ट भनिदिन्छु हजुरहरूलाई। जसरी अब यता महोत्सव चलिरहेछ आजभोलि, त्यतातिर मापसे गरेर बढी मान्छेहरूको फ्लो हुन्छ भने त्यता हामीले मापसे गरेनौँ भने, मापसे चेक गरेनौँ भने रातको समयमा मादक पदार्थ सेवन गरेर उहाँहरूले चाहिँ गाडी चलाएर वा बाइक चलाएर दुर्घटना घटाउने सम्भावना हुन्छ। त्यही भएर यता अलिकति बढी चेकिङ गर्नै पर्छ, हामीले त्यो गरेका पनि छौँ। मेला सुरु भएको दिनदेखि हामीले यो बगरकोट एरियामा चेकिङ गरेका छौँ, उहाँले पनि देख्नुभयो होला। अर्को यो एउटा पड्काएर हिँड्ने गाडीलाई चाहिँ हामीले पनि त्यसमा एकदम गम्भीर छौँ। म यहाँ आएदेखि मेयर साहबले पनि मलाई बोलाएर ती कुराहरू भन्नुभयो, पत्राचार पनि गर्नुभयो, नगरपालिकाले पनि कडा जरिवाना पनि गरेको छ, मोडिफाई गर्ने बाइकलाई निर्णय पनि गरेको छ। अर्को हाम्रो प्रहरी प्रधान कार्यालय, हाम्रो कोशी प्रदेश प्रहरी कार्यालय, हाम्रो प्रदेश ट्राफिकबाट पनि पटक पटक पत्राचार भएको छ। यी गुनासाहरू यहाँ मात्र स्थानीय सरकारसँग मात्र सीमित छैनन्, केन्द्र सरकारसम्म पुगेका छन्। पड्काएर हिँडेर धरान मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ यो एकदमै डिस्टर्ब गर्यो, मान्छेहरूलाई चाहिँ एकदम डिस्टर्ब गर्यो भनेर पटक पटक विभिन्न ठाउँबाट गुनासो आइसकेपछि हामीले चाहिँ एकदमै यसलाई नियन्त्रण गर्ने कोसिसमा लागेका छौँ। पहिलाको डाटा चाहिँ छैन, मङ्सिरमा मात्रै 28वटा बाइक र पुसमा आजसम्म 17वटा बाइकलाई हामीले 10,000 रुपियाँसम्म जरिवाना गरेका छौँ। अनि राति पनि पड्काएरै हिँड्न थाल्यो भनेर राति गुनासो आयो, हामी राति पनि कुर्यौँ कारवाही गर्नलाई।
मेन चाहिँ राति हुन्छ, रात हुन्छ।
राति कस्तो हुँदो रहेछ भने उहाँहरूको पछि लाग्यो भने कि अर्कोलाई मार्ने भागेर कि आफै ठोकेर मर्ने सम्भावना भएको भएर हामीले 2 दिन यो बुद्ध चोकदेखि यो फिल्म हल लाइनमा चाहिँ कुर्यौँ। दुई तिनजना पड्काउँदै हिँडेर आयो।
मेन यो स्टेडियमको लाइन छ नि सर, यो धरान सोह्रको त्यो लाइन पनि एकदम कुद्छ राति भन्नाले यस्तो 7-8 बजी त्यस्तोतिर।
राति सम्भावना छैन, राति भाग्छन्, भाग्दाखेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यही भएर हामीले भिडभाडमा उहाँहरू चाहिँ भाग्न नपाउने, भिडभाडमा अहिले मेन यता यो माछा भौडी चोक छ नि, त्यहाँनिर बस्यो भने बेलुकीको टाइममा त्यतातिरबाट हामीले म्याक्सिमम् धेरै त्यो पड्काएर हिँड्ने बाइकहरू समातेका छौँ।
होइन, राति होइन,
यो नियन्त्रणमा हामी लागेका छौँ।
सोह्रको बाटो पनि एकदम हिँड्छ सर, सोह्र यो जनक स्टेडियमको
अर्को कुरा मैले के पनि अनुरोध गर्न चाहेँ भने तपाईँ हामीले चाहिँ त्यो पड्काएर हिँड्ने बाइकको नम्बर प्लेटको फोटो खिचेर हामीलाई पठाइदियो भने हामीले चाहिँ यातायात कार्यालयलाई चाहिँ चिठी लेखेर त्यो कसको नाममा छ के छ उसको घरमा चाहिँ पुलिस पठाएर घरबाटै ल्याएर पनि कारवाही गर्छौँ। यति चाहिँ मैले अनुरोध गरेँ। अरू अब यहाँको ट्राफिक सुधार्ने सम्बन्धमा तपाईँ हाम्रो स्थानीय सरकारको सबैको पहलले चाहिँ त्यो चाहिँ सुध्रिन्छ।
छ के अरे 4-5वटा कुराहरू आयो फेरि भेरेटारमा नाकाको पटकी भन्ने कुरा होइन, उठाउनु भएको छ हाम्रो सरले।
हजुर,
यो पनि बुझ्छौँ यो के रहेछ, अब ट्याक्स लिनुपर्ने पनि होला होइन, फेरि कतिचोटि लिने के हो भन्ने पनि होला।
अनि यो त एकदम 100% हो साहब, यो साँगुरी गढीले उठाएको हो, तर धरान क्षेत्रमा उठिरहेछ। हुन त अब अहिलेसम्म मलाई त्यो उयो भएको थिएन, अहिले आउँदा चाहिँ यो ठ्याक्कै यो माइन्डमा ठ्याक्क छिर्यो। अनि यो कुराले गर्दाखेरि चाहिँ एक खालको जसो आउने पर्यटकमा पनि त्यसले धेरै डिस्टर्ब गरिरहेछ। अनि सायद अब त्यो साँगुरी गढीको एरियामा भएको भए चासोको विषय हुन्थ्यो नि यो कुरो।
अर्को कुरा होइन, यस्तो छ, हाम्रो सिमाना त सीमानसिंह चेम्जोङसम्म हो, त्यो के अरे मूर्तिसम्म।
हजुर हजुर हजुर
तर कस्तो भने अब भनौँ न उहाँहरूलाई पनि इजी लाग्दो धरान यस्तो छ।
शङ्केश्वर पनि धरानै पर्छ हाम्रो।
फेरि धरान भेरेटार भनेको आदि त हाम्रो पनि हो नि त होइन।
हजुर
Welcome to Bheretar भन्दाखेरि चाहिँ त्यो welcome to Dharan भन्ने जस्तै हो मैले बुझ्दा चाहिँ।
त्यो शङ्केश्वर महादेव पनि हाम्रो धरान क्षेत्रमै पर्छ होइन, शङ्केश्वर
त्यसले गर्दा त्यसले त्यत्रो ठुलो हजुर
पार्क पनि हाम्रो यहाँ पर्छ।
त्यो पनि पर्छ, त्यो पनि धरान। अनि फेरि एउटा कति कुरा समस्या कस्तो पनि देख्यो भने जस्तो अब हाम्रै धरानको गाडीहरू चाहिँ त्यहाँ सरसफाइमा जान्छन् होइन, माथिबाट सरसफाइ गरेर आउँछ।
हो त्यो चिज।
जब यो निशान डाँडामा आएपछि त्यहाँ त धेरै व्यवसायहरू छ, त्यहाँबाट नि केही त फोहोर मैलाहरू त हुन्छ कलेक्सन। अब त्यो आउँदा आउँदा त्यो गाडीहरू त्यहाँ कति मैलाहरू चाहिँ त्यतिकै रहने हुन्छ। अब उहाँहरूले अब त्यो मैला राखेको छ, अब गाडी भनेको त्यहाँ हप्तामा दुईचोटि होला होइन, हप्तामा दुईचोटि कुद्छ। अब उतैबाट गाडी सामान भरेर आइसकेपछि।
दुईचोटि तिनचोटि होइन, यस्तो छ जति।